प्र्याक्टिस गर्ने बेलामा यदि हामीले डायरिया र डिसेन्ट्रीलाई छुट्याउन सकेन भने कन्डिसन अझै बिग्रिन सक्छ। हाम्रो भरम के छ, डिसेन्ट्रीलाई हामी डायरिया भन्छौँ, डायरियालाई डिसेन्ट्री भन्छौँ, तर चाहिँ यो फरक फरक चिज। डायरियामा ट्रिटमेन्ट फरक हुन्छ, डिसेन्ट्रीमा ट्रिटमेन्ट फरक हुन्छ। फरक के छ, डायरियामा के हुन्छ, वाटरी स्टुल आउँछ, लुज मोसन हुन्छ। तर डिसेन्ट्रीमा के हुन्छ, वाटरी स्टुल आउँछ, त्यो सँगसँगै म्युकस पनि आउँछ अनि ब्लड पनि देखिन्छ। तर डायरियामा चाहिँ ब्लड चाहिँ देखिँदैन। त्यति कुरा चाहिँ बुझ्नुपर्छ। के छ, डायरियामा सिर्फ पानी मात्रै आउँछ, 3 पटक 4 पटकसम्म लाग्न सक्छ एक दिनमा। डिसेन्ट्रीमा पनि त्यस्तै हुन्छ। फरक के छ, त्यसमा चाहिँ दिशामा चाहिँ म्युकस र ब्लड देखिन्छ। यदि ब्लड र म्युकस आयो भने बुझिहाल्ने कि यो डिसेन्ट्री हो। तर धेरै केसमा यो डायरिया जुन छ, यो डायरिया भनेको ब्याक्टेरियल इन्फेक्सनबाट लाग्दैन, यो लाग्छ भाइरल इन्फेक्सनबाट। तर डिसेन्ट्री भनेको के लाग्छ, धेरै केसमा ब्याक्टेरियल इन्फेक्सनै हुन्छ। भनेपछि अब डायरिया चाहिँ के छ त, हाम्रो भाइरल इन्फेक्सनबाट लागेको छ भने त एन्टिबायोटिकले त कामै गर्दैन, एन्टिबायोटिकले त कामै गर्दैन नि, किनभने एन्टिबायोटिकले काम गर्ने भनेको त ब्याक्टेरियल इन्फेक्सनलाई हो। त अब भाइरलबाट चाहिँ यदि चाहिँ डायरिया भएको छ भने त्यहाँ एन्टिबायोटिक दिनु भनेको हामीले एन्टिबायोटिक रेजिस्टेन्सलाई इन्क्रिज गरिरहेका छौँ। अनि कुनै कुनै बेला चाहिँ के हुन्छ त, हामीले झुकिएर कुनै बाहिरको खानाहरू खायौँ, त्यसमा ब्याक्टेरिया छ, ब्याक्टेरिया खाइसकेपछि त्यो ब्याक्टेरिया त हाम्रो इन्टेस्टाइनको गटमा छ, त्यो ब्याक्टेरिया गटमा छ, बडीमा छैन। त्यस कारणले पनि के हुन्छ त, हामीले एन्टिबायोटिक दिएर कामै गर्दैन। जस्ट हामीले के गर्नुपर्छ त, हामीले म्यानेजमेन्ट मात्रै गर्ने, हामीले डिहाइड्रेसनलाई चाहिँ म्यानेज गरिदिने हो। त्यसमा चाहिँ अलिकति जीवनजल पानी खुवाइदिने, सप्लाइट खुवाइदिने, बिना एन्टिबायोटिकको सन्चो हुन्छ, 3 देखि 4 दिनमा चाहिँ आफै सन्चो हुन्छ। तर स्टुलमा चाहिँ ब्लड देखिएको छ भने त्यहाँ चाहिँ एन्टिबायोटिक दिनै पर्छ। दुई किसिमको चाहिँ डिसेन्ट्री हुनसक्छ। एउटा चाहिँ ब्याक्टेरियाबाट इन्फेक्सन भएर डिसेन्ट्री हुनसक्छ, त्यसलाई भन्छ ब्यासिलरी डिसेन्ट्री, त्यसमा ब्लड पनि आउन सक्छ। त्यति बेला हामीले चाहिँ एन्टिबायोटिक चलाउनु पर्छ। त बेस्ट अप्सन कुन हुनसक्छ, सिप्रोफ्लाक्सासिन। सुनेको छ सिप्रोफ्लाक्सासिन 500 mg को। यदि चाहिँ दिशामा ब्लड देखिएको छ हैन, अनि त्यो ब्यासिलरी डिसेन्ट्री लगाइरहेको छ भने त्यति बेला हामीले सिप्रोफ्लाक्सासिन दिन सकिन्छ। किन सिप्रोफ्लाक्सासिन दिनु पर्यो? किनभने ब्यासिलरी डिसेन्ट्री हो, त्यो ब्याक्टेरियाबाट पाउँछ। त्यो सँगसँगै अब हामीले अर्निडाजोल पनि दिन सकिन्छ, मेट्रोनिडाजोल पनि दिन सकिन्छ। तर मेट्रोनिडाजोलको केही अलिकति साइड इफेक्ट धेरै हुन्छ, अलिकति चाहिँ मेटालिक टेस्ट आउँछ, 3 पटक खानु पर्यो, टिडिएस हो नि त मेट्रोनिडाजोल। बिहान खानु पर्यो, दिउँसो खानु पर्यो, फेरि साँझ खानु पर्यो, 24 घन्टामा 3 चोटि। त ओर्निडाजोल दियो भने त एकै पटकमा भइहाल्यो। तर अहिले चाहिँ फेमस के छ त, ओर्निडाजोल चाहिँ प्र्याक्टिसमा छ। मैले यो अहिले अस्पतालको कुरा गरेँ, सिप्रोफ्लाक्सासिन ड्रिपमा जान्छ इन्फ्युजनको रूपमा है। डायरियाको केसमा त्यसमा के गर्ने त, बिफेल्याक सुनेको छ, ल्याक्टोबेसिलस बिफेल्याकहरू त्यो दिन सकियो, जिङ्क दिन सकियो है। अनि एउटा लोपरामाइड पनि छ, नाम सुनेको छ लोपरामाइड। त्यो चाहिँ केमा युज गर्ने, डिसेन्ट्रीमा कि डायरियामा? डायरियामा युज गर्ने है। जहिले पनि यदि चाहिँ वाटरी स्टुल छ भने लोपिरामाइड दिन सकिन्छ, मेट्रोनिडाजोल दिन आवश्यक छैन। तर हाम्रो प्र्याक्टिस के छ, जुनै पनि पेसेन्ट आयो मेट्रोनिडाजोल हालिदिन्छ। आजको दिनदेखि दिशामा रगत छ भने बल्ल एन्टिबायोटिकमा सिफ्ट हुने, पानी मात्रै छ भने केही गर्नु पर्दैन, जस्ट पानीलाई म्यानेज गर्ने हो। किनभने पानी गइरहेको छ, उसलाई चाहिँ आरएल दिने, एनएस दिने, जीवनजल दिने, त्यो केही गरिराख्नु पर्यो है। त्यस्तो कुरा। अनि कुनै कुनै बेला मेडिसिनले गर्दाखेरि पनि डायरिया हुन्छ, जस्तै मेटफर्मिन नाम सुनेको छ, डायबिटिसको मेडिसिन, त्यो खाइरहेको छ भने त्यसको साइड इफेक्ट हो डायरिया, को साइड इफेक्ट हो डायरिया। मेटफर्मिनले गर्दाखेरि डायरिया भएको छ भने त्यहाँ हामीले मेट्रोनिडाजोल दिन पर्दैन, लोपिरामाइड दिए हुन्छ। कसैलाई हाइपरथाइरोइडिजम भएको छ, हाइपोथाइरोइडिजममा कन्स्टिपेसन हुन्छ, तर हाइपरथाइरोइडिजममा चाहिँ लुज मोसन, त्यसमा पनि हामीले लोपिरामाइड दिन सकिन्छ। मेट्रोनिडाजोल चाहिँ दिने होइन, किनभने मेट्रोनिडाजोल त एन्टिबायोटिक हो। पखाला लागेको छ थाइरोइडबाट, हाइपरथाइरोइडिजमबाट, त एन्टिबायोटिकले काम गर्छ त्यहाँ? गर्दैन। त हामीले चाहिँ यो नबुझेर आफ्नै तरिकाले मेट्रोनिडाजोल है, कसैले केमोथेरापी दिनु पर्यो, रेडिएसनले पनि त मान्छेले पखाला लाग्छ, भोमिटिङ हुन्छ, त्यो केसमा पनि हामीले चाहिँ किन एन्टिबायोटिक दिने? त्यो इन्फेक्सनले त भएको छैन त, थोरै त ब्याक्टेरियाले गर्दाखेरि उसलाई डायरिया भएको छ, उसलाई त रेडिएसन थेरापीले पो डायरिया भयो, त्यसमा किन दिनु पर्यो? त्यहाँनिर के दिने? लोपिरामाइड। त यति कुरा बुझ्ने, मेट्रोनिडाजोलको सही प्रयोग हामीले डिसेन्ट्रीमा गरिन्छ। डायरिया भनेको समटाइम्स it is beneficial, कहिलेकाहीँ त्यो डायरिया भनेको अलिकति हामीलाई फाइदा पनि हुन सक्छ है, तर डिसेन्ट्री भन्ने चिज चाहिँ कहिले पनि फाइदा हुँदैन, त्यो जहिले पनि नोक्सानै गर्छ। डायरिया भनेको बेनिफिसियल हुन्छ मैले भनिहालेँ। कति बेला हुन्छ? यदि मानव इन्फेक्टेड पानी पिइदिनु भयो अनि ब्याक्टेरिया त पेटमा गयो, अथवा चाउमिन मोमो खाइदिनु भयो, त्यो इन्फेक्टेड थियो, त्यहाँ गइसकेपछि फुड पोइजनिङ भयो कि, त्यो फुड पोइजनिङले गर्दाखेरि त्यहाँ चाहिँ त्यो ब्याक्टेरियाले एउटा टक्सिन रिलिज गर्छ, जहर रिलिज गर्छ। त्यो जहर रिलिज भइसकेपछि हामीलाई डायरिया हुन्छ। अब त्यो डायरिया भएको त राम्रो हो नि, त्यसलाई रोक्नु पर्दैन। तर धेरै केसमा के गरिन्छ, हामीले डायरिया भएको केसमा हामीले रोक्छौँ। डायरिया भइरहेको छ भने हुन दिने, फुड पोइजन भएको चिजहरू जम्मै बाहिर निस्किन्छ, टक्सिन बाहिर निस्किन्छ, भोमिटिङ भयो भने भोमिटबाट निस्किन्छ। त्यो खाली भयो नि पेट, त्यो ब्याक्टेरिया पनि बाहिर गयो, टक्सिन पनि बाहिर गयो, त त्यसलाई किन रोक्नु पर्यो? त्यो त बेनिफिसियल हो है। यति कुरा चाहिँ भन्नु पर्यो है, बुझ्नुभयो? डायरियालाई ट्रिटमेन्ट गर्नु पर्दैन, जस्ट म्यानेजमेन्ट गर्ने हो, 3-4 दिनपछि आफै सन्चो हुन्छ। तर डिसेन्ट्री भएको छ भने त्यसलाई ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ, सिभियर केस हुन्छ। मान्छे मर्ने भनेको चाहिँ डिसेन्ट्रीबाट हो, डायरियाबाट मान्छे मर्दैन, कमजोर हुन्छ, लस अफ एपेटाइट हुन्छ। तर जुन हामी सुन्छौँ नि, ए फलाना गाउँमा चाहिँ 40 जना मऱ्यो, 50 जना मऱ्यो, पुरा फैलिरहेको छ, त्यो डिसेन्ट्री हो, त्यो कलरा हो। डायरियामा चाहिँ यो स्टोमक पेन, एब्डोमिनल पेन, क्र्याम्पहरू हुँदैन, तर चाहिँ डिसेन्ट्रीमा चाहिँ क्र्याम्प हुन्छ, एब्डोमिनल डिस्कम्फर्ट हुन्छ। त्यति बेला हायोसिन ब्रोमाइड, ड्रोटाभेरिनले पनि काम गर्छ, त्यति बेला दिनुपर्छ। डायरिया भएको मान्छेलाई फिभर सितिमिति आउँदैन, बहुत कम चान्स हुन्छ कि फिभर आउने, तर चाहिँ डिसेन्ट्रीमा चाहिँ अलिक चाहिँ मान्छेले फिभर चाहिँ हुन्छ। त्यसैले हामीले डायरिया डिसेन्ट्रीलाई छुट्याउन सक्नुपर्छ एज अ हेल्थ प्र्याक्टिसनर।